गगन सभापतिजी अस्ति आउँदा उहाँले तपाईँ निफिकिर भएर अगाडि बढ्नु सभापतिज्यू, मुख्यमन्त्रीज्यू, यो सिँगै पार्टी तपाईँको साथमा हो, अहिले कुनै दायाँ बायाँ छैन भनेर मलाई भन्नुभएको कुरा त्यो के भन्छ मलाई जानकारी छ। अरू कसले के भन्यो त्यसको पछाडि म जाँदैन।
होइन, काङ्ग्रेसलाई छाडेर अन्य पार्टीहरूले सरकार बनाउने तयारीमा छन्।
त्यो त मलाई त कसरी थाहा हुन्छ, त्यो नभएको कुरा के गर्ने? हामी गठबन्धनमा छौँ, अहिले 100%को बहुमतमा हामी छौँ, एकजना पनि हामीलाई छोडेर गएको छैन, अनि कसरी कुरा गर्ने?
अहिले पुरै हल्ला छ।
त्यस्तो कुनै इन्फर्मेसन पनि मसँग छैन, कसैले केही भनेको पनि छैन र भन्दा पनि भन्दै मलाई विश्वास छ यो सरकार अगाडि बढ्दैछ र अहिलेको परिवेशमा मलाई लाग्छ यो बजेट के अरे सञ्चालनको यो पिक our हो, बजेट बनाउनेको पूर्व सन्ध्यामा हामी छौँ। यसमा यदि कुनै कसैले त्यस्तो मनस्थिति बनाएको रहेछ भने यो प्रदेशको लागि दुर्भाग्य हुन्छ। मलाई त कुनै गुनासो आएको छैन, मलाई त लाग्छ म सहज हिसाबले अगाडि बढिरहेछ र त्यस्तो कामहरू पनि बढिरहेछ अगाडि, कुनै अब्स्टेकल देखाएको छैन।
पछिल्लो चरण यो हस्पिटालिटीको क्षेत्रमा लगानी बढ्दै गइरहेको अवस्था छ र नेपालको मात्र नभइकन।